नमस्ते नमस्ते। के सामान चाहियो होला बाबु?
सामान भन्दा पनि दाइ, मलाई एउटा सानो सल्लाह गर्नु थियो तपाईँसँग।
के सल्लाह?
थोरै सानो सानो सल्लाह छ दाइ, मलाई एउटा काम लगाइदिनु तपाईँले।
ए, काम गर्छौ?
हजुर दाइ।
यता आऊ त। काम गर्छौ भनेपछि के काम गर्छौ त?
दाइ, तपाईँले जे लगाइदिनुहुन्छ त्यही गर्छु दाइ काम।
तेरिका भाइ, अनि तिमी यस्तो काम गर्ने खालको त छैनौ, लवाइ खुवाइ राम्रो छ, घर परिवार राम्रो छ जस्तो छ।
दाइ, घरको स्थितिले यस्तै बनायो दाइ, के गर्नु दाइ, अब 3 दिन भयो खानु पनि नपाएको दाइ। केही जे काम हुन्छ त्यही लगाइदिनुहोस् न दाइ। तपाईँको त यहाँ पसलमा पनि काम गरेर धेरै छन्।
ल ऊ यहाँ बस, यहाँ बस त, यहाँ बस ल। भनेपछि अनि काम चाहिँ के के आउँछ त तिमीलाई?
दाइ, तपाईँले जे सिकाउनुहुन्छ त्यही आउँछ दाइ मलाई।
अहिले चाहिँ भनेको जे नसिकाइकन चाहिँ केही आउँदैन?
केही पनि आउँदैन दाइ।
अनि के भनेको घरको अवस्था चाहिँ के भएको र?
घरको अवस्था दाइ, बाबाले अब जाँड खाएर त्यस्तै गर्नु भन्नुभयो, अनि तपाईँको लोन लागेर धेरै समस्या छ दाइ।
भनेको ब्याङ्कहरूमा लोन छ?
हजुर दाइ।
सहकारीमा कि ब्याङ्कमा?
ब्याङ्कमा छ दाइ।
सहकारीमा छैन?
सरकारीमा पनि 2-3 लाख छ अरे भनेर सुनेको दाइ। अब बुवाले भर्खर केही सिकाउनु भएको छैन, भर्खर 16 वर्ष पुग्यो दाइ म।
तिमी काम गर्न सक्छौ?
गर्न सक्छु दाइ।
काम पक्का गर्छौ नि राम्रोसँग?
गर्छु दाइ।
पछि फेरि झाँट्ने ओर्ने मान्छे यहाँ काम गर्न पर्ने भने अनि फुत्त फुत्त भाग्ने चलन छ यहाँ त, फेरि भाग्न पाइँदैन नि, 5 वर्ष कहीँ जान पाइँदैन।
दाइ, तपाईँले जेमा एग्रिमेन्ट गर्नुहुन्छ भन्नुहुन्छ त्यसमै गर्छु दाइ, तर काम चाहिँ लगाइदिनुहोस् दाइ।
पछि फेरि भाइ अब तिम्रो समस्या धेरै नै रहेछ, अब मैले त माया लाएर एउटा समस्या परेर आयो होइन, काम चाहिँ म लाउँछु, तर यहाँ फेरि भोलि जाने ओर्ने भाग्ने ओर्ने काम चाहिँ नगर है।
हजुर दाइ। हुन्छ दाइ।
है, फेरि तिम्रो दुःख सम्झेर मलाई पनि गाह्रो हुन्छ, मान्छेको दुःख देख्नै सक्दिनँ म चाहिँ। अब दुःख देख्यो कि अब मान्छे भक्कानेर आउँछ, त्यो भएको कारणले गर्दाखेरि। तर म एग्रिमेन्ट चाहिँ गर्छु।
हुन्छ दाइ।
के खाजा खायो?
खाजा खाइन्छ दाइ।
के खाएन भने म मगाउँछु।
होइन दाइ, खाएको
पानी खान्छौ?
नखानु दाइ।
पानी पानी खाऊ, पानी खाऊ, पानी खाऊ, पानी खाऊ। न त्यो ल, एउटा काम चाहिँ म भाइलाई अब म यता ल्याउनु पानी अलिकति खान्छु।
हुन्छ।
एग्रिमेन्ट गर्छु है बाबु,
हुन्छ दाइ।
फेरि मान्छेको भर छैन, अहिलेको समय यस्तो छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ एग्रिमेन्ट गर्नुपर्ने हुन्छ।
हो दाइ।
तिम्रो नाम के?
नाम श्याम दुलाल दाइ।
श्याम दुलाल।
हजुर।
दुलाल, घर कहाँ?
घर काभ्रे दाइ।
काभ्रे। अनि वर्ष कति भयो?
वर्ष 19 दाइ।
19। अहिले 16 भन्थ्यौ त।
16 भने अब मेरो इङ्ग्लिस डेटमा त 16 भयो, त्यसमा 19 भयो दाइ।
ए ए ल, अब भनेपछि तिमी जे छलकपट गरेर मलाई कुरा ढाँट्ने ओर्ने केही होइन, पक्का भयो होइन? र सिग्नेचर गर, आजबाट तिमी नियुक्ति भयो, तलब म त्यो कामको आधारमा दिन्छु है, कामको आधारमा दिन्छु।
पक्का भयो दाइ। हुन्छ दाइ।
भयो, फोन आयो। हेलो हजुर, के अरे, के अरे रामेले काम छोड्यो रे? त्यो कहाँ छ, कहाँ छ अहिले? ए त्यो ढलाना गएर बसेको छ कौसीमा घाम तापेर। त्यसलाई के भन्थ्यो भने त्यो म अहिले त्यहाँ आएर त्यसको त्यो ढलानबाट मान्छे चाहिँ खसालेर तल झारिदिन्छु नि म, फेरि काम गर्दिनँ भन्यो भने। कसलाई घुर्काएको त्यसले? पहिला के भनेर बसेको थियो? 5 वर्ष म कहीँ जान्न दाइ, तपाईँको जे भन्छ त्यही काम गर्छु भने मान्छे अहिले ढलान गएर गोठुट लाएर घाम तापेर बस्यो नि। त्यसले के सोचेको मलाई हो? त्यसलाई म त्यहीँबाट आएर खसालिदिन्छु नि अहिले म। ल ल ल ल, राख त, राख त, यहाँ म एकछिन मिटिङमा छु यहाँ। भनेपछि भाइ काम चाहिँ गर्छौ?
गर्छु दाइ।
गर्छौ होइन त? त्यसपछि यताउति फेरि नाना नाना भाती कुराहरू यताउति छलकपट गर्दैनौ होइन?
गर्दैन।
राम्रो गर्छौ। भयो यहाँ फोन। हेलो, के अरे? ए त्यो बहिनीलाई अहिले चिसो लाग्यो अरे? लुगा धुन नसक्ने भाइ, पोछा लाउनु नसक्ने भाइ चिसो लाग्यो। अनि त्यसले त पहिला त जम्मै काम गर्छु, चिसो लाग्यो नि तातो लाग्यो पनि म गर्छु भनेको। त्यसलाई म अहिले तातो पानी तताएर त्यो तातो पानी खनाएर फेरि म त्यो मान्छेलाई ना उ गरेर दिन्छु फेरि म। त्यसले के सोचेको मलाई हँ? सोझो देखेर हेपे कि मलाई त्यसले हँ? त्यसले के गर्न खोजेको मलाई? त्यसलाई मैले जानेको छु, त्यसलाई तातो पानी खनाइन्छु भन्थ्यो अहिले आएर म। भनेपछि भाइ चाहिँ जस आजबाट काममा सुरु गर्छु होइन त? गर्छु होइन त? पक्का होइन? होइन, फोन फेरि आयो, अस्ति फोन आउँछ। हेलो, के रे, के रे राकेशले काम नगर्ने भयो रे? कहाँ पुग्यो त्यो? थानकोट कटिसक्यो? ए त्यो थानकोट कटेर कहाँ जान्छ? त्यसको हाड हाड हड्डी केही छाला नभेटी गरी म काट त्यो त्रिशुलीमा फालिदिन्छु म। त्यसले के सोचेको मलाई हँ? सोझो भएर हेपेको मलाई त्यसले हँ? त्यसलाई।
म चप्पा चप्पा कहाँ कहाँ कुना काप्चा खोजेर पनि त्यसको त्रिशुलीमा फालिदिन्छु नि म। त्यसले मलाई सोझो देखेर हेपेको मैले हेर त्यो त्यसलाई भनिदिएँ, त्यो म कहाँबाट पत्तो नपाउने गरी त्यसलाई कहीँ नपाउने गरी म त्रिशुलीमा लगेर फालिदिन्छु, माछाले खानु पर्ने। ल राखिदिएँ। होइन भाइ, अब यति नगरे त मान्छे भाग्दैन भाइ नि, यति नाटक नगरे त काठमाडौँमा बस्नै गाह्रो भयो। अब यो भाइ आएर सर्लक्क लाएर यहाँ आएर अहिले काम गरिदियो भने त मेरो त उठीबास हुन्छ, मेरो झार खाइदिन्छ। यति दिमाग लाउन जाने भएर काठमाडौँमा बस्न जाने हो, नत्र त के गर्ने, अर्का घरमा काम गर्नु बसेको छ आफै। अब कामलाई चाहियो चाहियो भनेर आयो भने यसले राम्रो काम गरिदियो भने त मेरो त उठीबास हुन्छ त होइन।
ओ सन्देश यार भाँडामास गफ ल धेरै।
हजुर हजुर, म आइहालेँ मालिक साहब।
यार भाँडामास
अब के गर्नु हजुर, अब भाँडा मान्न बोलाइसकेँ, अब पसल नि हेर्नु पऱ्यो, भाँडा नि मान्नु परेको छ। अर्का नोकरी गर्न गाह्रो छ, दिमाग चाहिँ लाउनु पर्ने छ, नत्र काठमाडौँमा बस्न गाह्रो छ है। यसो बारे कसो होला, तपाईँको जय होस्, मेरो भय होस्, नभए नहोस् है त। नमस्ते।
सन्देश यार भाँडामास गफ ल।